यिनी जेनी खड्का 2076 साल जेठ 1 गते काठमाडौँको कालोपुलमा आफ्नै श्रीमान विष्णु भुजेलबाट तेजाब आक्रमणको शिकार भइन्। तेजाब आक्रमणपछि उपचारका क्रममा किर्तिपुर अस्पतालमा जेनीले 2.5 महिना बिताइन्। विष्णुलाई प्रहरीले पक्राउ गर्यो। जेनी अस्पतालमा, विष्णु प्रहरी हिरासतमा भएपछि उनीहरूको छोरा विजेशलाई कमलपोखरी प्रहरीले बालगृहमा राखिदिए। 2.5 महिनाको उपचारपछि जेनी अस्पतालबाट बाहिर आइन्। बाहिर आउन साथ आफ्नो छोराको खोजी गर्दै कमलपोखरी प्रहरी कहाँ पुगिन्। उनको छोरालाई बुढानीलकण्ठ स्थित बटरफ्लाई होममा राखिएको जानकारी पाइन्। तर त्यहाँ पुग्दा उनले आफ्नै छोरासम्म भेट्न पाइनन्। छोरा भेट्नलाई उनको छोरासंगको नाता प्रमाण र अपराधी पतिको स्वीकृति जुटाउनु पर्ने भयो।
एकचोटि भेट्न गएको, बट दिएन क्या त्यहाँनिर। यसरी हाम्रो मिल्दैन, यदि बाउ उसलाई भेट्नु छ भने उसको बाउको स्वीकृति लिएर आउनुहोस् अनि मात्रै भेट्न पाउँछ भने।
अस्पतालको शैय्याबाट निस्केपछि एउटा हेल्थ केयर संस्थाको शरणमा बसेकी उनको दिनचर्या छोराकै तस्बिर हेरेर बितिरहेको छ। एकातिर तेजाब प्रहारको आलो घाउ, अर्कातिर छोरासँग टाढा हुनुको पीडामा छिन् उनी। तर पनि छोरा फर्काउने विश्वासमा आवश्यक प्रमाण जुटाउन जेनी अझै प्रयासरत छिन्।
पहिला सुरु हस्पिटलबाट कागज लिएर आउँछु अनि प्रुफ हुन्छ र त्यो प्रुफको आधारमा चाहिँ जान्छु भनेर अनि अहिले एकछिन चुपचाप बसिरहेको छु।
छोराको भविष्यका लागि भन्दै उनले आफ्नो अधुरो पढाइलाई समेत निरन्तरता दिइरहेकी छिन्। पिरोलिरहने विगत बिर्सन उनी विभिन्न पुस्तकहरूमा भुल्ने गरेकी छिन्। छोराको सम्झनाले बारम्बार दुखी हुन्छिन्, तर उनको आत्मबल र सक्रियताले भने उनलाई छोरासम्म पुर्याउँछ भन्ने विश्वास लागेको छ।
यत्रो भइसक्यो, यतिन्जेलसम्म मबाट टाढा बसिरहेको छ। अनि अब पहिला भनेको उसको बाबासँग थियो र मैले अलिकति छोड्न सक्थेँ, अब भनेको त कोहीसँग पनि छैन नि त। बच्चालाई आफ्नो घर परिवारको ममता चाहिन्छ, अनि अब जसरी पनि म आफै ल्याएर राख्छु।
किशोरी अवस्थामा नै जबरजस्ती बिहे गर्न बाध्य तुल्याएकी जेनीले केही वर्ष पतिबाट विभिन्न शारीरिक र मानसिक पीडा सहिन्। जब उनको धैर्यताको बाँध टुट्यो, उनले एक्लै जीवन कटाउने निधो गरिन्। त्यही रिसले उनीमाथि तेजाब खन्याइएको थियो। सो घटनाले उनी र उनको परिवारले ठूलो कष्ट सामना गर्नु पर्यो। साथै विजेशले समेत आमाको काख र ममताबाट टाढिनु पर्यो। क्यामेरामा मनोज खड्काका साथ अनिता माझी, काठमाडौँ।